नमस्कार, हरिओम। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईहरू सम्पूर्ण दर्शकहरूलाई म ज्योतिष साथी अनन्त घिमिरेको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। मैले ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न टिप्सहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्दै पनि आइरहेको छु। आज पनि हाम्रो जीवनसँग गाँसिएको एउटा महत्त्वपूर्ण विषयलाई, सन्दर्भलाई यहाँनिर प्रस्तुत गर्दैछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, किनकि यस्तै खालका अन्य भिडियोहरू समेत तपाईहरूको सजिलैसँग तपाईहरूले पाउन सक्नुहुनेछ। आजको विषयवस्तु सुत्ने कोठामा कुन कुन चिज राख्नु हुँदैन त, कुन कुन चिज सुत्ने कोठामा राख्यो भने त्यसको अशुभ प्रभाव पर्छ भन्ने विषयमा केन्द्रित रहेर म आज केही सन्दर्भहरू तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। हामीहरूले सुत्ने कोठामा कुन कुन चिज राख्नु हुँदैन, म 5वटा त्यस्ता चिजहरू बताउँछु जुन चिजहरू तपाईको सुत्ने कोठामा राखियो भने त्यसका नकारात्मक प्रभावहरू पर्नेछन्। वास्तवमा यो ज्योतिष अनि वास्तु अत्यन्त नजिकको सम्बन्ध रहेको छ। वास्तुशास्त्रलाई प्राचीन विज्ञानका रूपमा लिने गरिन्छ। वास्तुको अर्थ हुन्छ आवासगृह अर्थात् घर सम्बन्धी शास्त्रको अध्ययन, वास्तुशास्त्र ज्ञान। यसले के गर्छ त भन्दा कुन वस्तु कहाँनिर राख्ने भनेर स्पष्टसँग निर्देश गरेको छ, जुन व्यवहारिक रूपमा पनि निकै लाभदायक छन्। आज म त्यस्तै विषयवस्तु जुन हाम्रो सुत्ने कोठामा राखियो भने त्यसबाट नकारात्मक ऊर्जा अर्थात् हाम्रो जीवनमै त्यसले समस्या ल्याइदिने खालका ती चिजहरू म आज तपाईहरू समक्ष प्रस्तुत गर्छु। कुन चिज हाम्रो सुत्ने कोठामा राख्नु हुँदैन अथवा कुन चिज हाम्रो सुत्ने कोठाको सिरानेतर्फ, सिराने मुनि अथवा सिराने माथि राख्नु हुँदैन त, यस विषयमा जान्नु अति आवश्यक देखिन्छ। अब म सुरु गर्छु कुन चिज नराख्ने। नम्बर 1, सिरानीतर्फ पानी नराख्ने। हामी सुत्ने कोठाको सिरानीतर्फ बिर्सेर पनि कहिल्यै पानी राख्नु हुँदैन। यसले के गर्छ त भन्दा हामीमा मनोरोग पैदा गर्छ। चन्द्रमा प्रभावित हुन्छ, चन्द्रमा कमजोर हुन्छ अथवा चन्द्रमाको दोष हुन्छ, जसका कारण हामीमा व्यक्तिमा मनोरोग पैदा हुन्छ। त्यसकारण आफू सुत्ने कोठाको सिरानीतर्फ बिर्सेर पनि पानी राख्नु हुँदैन। हामीलाई थाहा भयो पहिलो चिज के राख्नु हुँदैन त भन्दा पानी राख्नु हुँदैन। अब दोस्रो नम्बरमा कुन चिज राख्नु हुँदैन त जानिराखौँ। दोस्रो नम्बरमा रहेको छ जुत्ता चप्पल। हाम्रो सुत्ने कोठाको सिरानेतर्फ जुत्ता चप्पल बिर्सेर पनि राख्नु हुँदैन। अथवा शयन कक्षमै सम्भव हुन्छ भने आफू सुत्ने कोठामै कतै पनि, सिरानेतर्फ मात्रै होइन, आफू शयन गर्ने सुत्ने कोठाको कुनै पनि भागमा जुत्ता चप्पल नराख्दा शुभ हुन्छ। यदि राख्यो भने त्यसबाट अशुभ प्रभाव पक्कै पर्छ, यो जानिराखौँ। अनि तेस्रो कुरा के छ त भन्दा विद्युतीय सामग्री। तेस्रो नम्बरमा विद्युतीय कुनै पनि विद्युतीय सामग्री हाम्रो सुत्ने कोठाको सिरानेतर्फ नराख्ने। हाम्रो सुत्ने कोठाको सिरानेतर्फ विद्युतीय सामग्रीहरू बिर्सेर पनि नराख्ने, किनभने त्यस्ता विद्युतीय सामग्रीहरूमा राहु दोष उत्पन्न हुने गर्छ। यस्ता सामग्रीहरू हाम्रो सुत्ने कोठाको सिरानेतर्फ रह्यो भने जसबाट राहु दोष उत्पन्न गर्छ, राहु दोष उत्पन्न हुन्छ, जसका कारण हाम्रो जीवनमा त्यसले अशुभ प्रभाव पार्छ। त्यसकारण जस्तै मोबाइल, ल्यापटप, कम्प्युटर जस्ता विद्युतीय सामग्रीहरूलाई आफू सुत्ने कोठाको सिरानेतर्फ राख्दै नराख्ने। यो अर्को टिप्स, निकै महत्त्वपूर्ण टिप्स यो रहेको छ। अर्को के नराख्ने त? हामी सुत्ने कोठाको सिरानेतर्फ तेलजन्य वस्तु राख्दै नराख्ने। विशेष गरी तेलजन्य वस्तुहरूलाई आफू सुत्ने कोठाको सिरानेतर्फ राख्दै नराख्ने। त्यसमा पनि सिराने माथि त बिर्सिएर पनि नराख्ने, त्यसले प्रत्यक्ष अशुभ प्रभाव पर्छ। सिरानी माथि पर्ने गरी कुनै पनि किसिमका तेल राखेर हामी सुत्नु हुँदैन। यसले हाम्रो जीवनमा विभिन्न खालका समस्याहरू निम्ति आउँछ। त्यस्तै अन्तिममा के नराख्ने त हाम्रो सुत्ने कोठाको सिरानेतर्फ? विशेष गरी आफ्नो अगाडि पर्ने गरी अथवा आफ्नो सिरानेमाथि ऐना कदापि नराख्ने। त्यसलाई छेउछाउमा राख्न सकिन्छ, साइडमा कतै मिलाएर राख्न सकिन्छ, तर आफ्नो अगाडि पर्ने गरी पनि आफू सुतिरहेको बेलामा ऐना देखिने गरी पनि कहिले ऐना राख्नु हुँदैन। ऐनालाई त्यही ढङ्गले छेउछाउमा कतै व्यवस्थापन गरिनुपर्छ। यदि आफूले सुतिरहेको बेलामा ऐना देखियो भने त्यसमा पनि आफ्नै आकृति देखिने गरी ऐना व्यवस्थापन गरिएको छ भने यसले जटिल खालका मानसिक रोगहरू समेत उत्पन्न गर्दछ। त्यति मात्रै होइन, यसले व्यक्तिलाई मात्र नभएर सिङ्गो परिवारको स्वास्थ्य अवस्थामाथि पनि जटिल समस्याहरू ल्याउने गर्छ। त्यसकारण पनि ऐना आफू सुत्ने कोठाको सिरानेमा, त्यस्तै आफू सुतिरहेको बेलामा प्रष्टसँग देखिने गरी त्यो खालको ऐना व्यवस्थापन नगर्दा जाति हुन्छ, जसबाट सिङ्गो परिवारमै अशान्ति पैदा गर्छ, वैमनस्य, झगडा निम्ति आउने काम गर्छ। हामीले यतिन्जेलसम्म हाम्रो जीवनसँग गाँसिएका, हाम्रो सरोकारसँग गाँसिएका केही यस्ता चिजहरू हाम्रो सुत्ने कोठामा नराख्ने, केही यस्ता चिजहरू हाम्रो शयन कक्षको सिरानेतर्फ नराख्ने, केही यस्ता चिजहरू हामी सुतिरहेको बेलामा स्पष्टसँग देख्ने गरी ती चिजहरूलाई व्यवस्थापन नगर्ने। गर्न सक्यौँ भने र सही सही ढङ्गमा सही सही ढङ्गले ती वस्तुहरूलाई आफ्नो तत्तत स्थानमा राख्न सकियो भने पक्कै पनि जीवन राम्रो हुन्छ। हवस् त, यतिन्जेलसम्म हाम्रो यस युट्युब च्यानललाई हेरेर बसिरहनु भएको छ, तपाईहरूलाई पुनः हार्दिक नमन गर्दै यस्तै खालका अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानलको लिङ्कमा गई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, कमेन्ट, सेयर गर्न पनि पक्कै छोड्नुहुने छैन भन्दै आजलाई बिदा हुन्छु। हस्त, हरिओम नारायण।